निशम्य सुरसरासवः अभ्यधावत् चितितलं सनकं परिकल्पयन्ति स्म सत्त्वानां धीतवद्व्याघ्रसिंहयो क्वचित् क्रीडा परिश्रान्तं गोपोत्सङ्गोपवर्हणं यथा पटः ततः कृष्णं च रामं च ज्ञातयो धेनुकैः रुचिर दिव्यास्त्रगन्धमण्डितः गोपस्पदैरङ्कितैर्गवान् मार्गवर्णनं।
Hare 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 Krishna Hare Krishna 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 Hare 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 Ram Hare Ram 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 Hare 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 Krishna Hare Hare Ram Hare Ram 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 Hare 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 Ram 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 Hare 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 Krishna. लठी सिंगली काठीमा बायाँ करमा घाँस छ सुना हरे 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 कृष्ण हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे राम राम हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे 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 राम हरे राम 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 हरे हरे। नमो भगवते
ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा।
राम हरे हरे
हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे।
कुलकोटीनां सप्तदीपनिवासिनाम् आब्रह्मन् भुवनान् लोकान् इदमस्तु तिलोदकं। तेजपुञ्ज विराजिता कर्पूरादिप्रदेवेश गृहाणा परमेश्वर।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
वृंदावन में वृंदावन में यमुना मैया यमुना मैया राधे राधे मोरवन में राधे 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 जय जय श्री राधे।
माया मृगं दैते सीतमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दम्। गुरुवन्दना अज्ञाननाशिकनजो हृदको समस्त परिप्रकाश सुखदिं समहानतप्त बिन हे मुरारी तिम्रै अनुग्रहमा खोजिरहेछु खाली। खोलाइदेऊ पथ मिल्दछ त्यो कसोरी, परे शरण चरणमा दुई हात जोरी। करपदहरू चाली नेत्रमाथि उचाली, नयन जल खसाली
नाम को दीप बाली,
हरि हरि मुखमाली जीवको दुख पाली, कवि वनमाली हो सदा कीर्तिशाली। हरि हरि सब गाउन नाथको धाम जाउन, पर दुख निज पाउन क्रान्तिमा शान्ति ल्याउन। हृदय बिच सुमेक्ष लिन्छ जो आत्मशाली, कवि पद पद को धूलि पाऊँ मखाली, कवि पद पद को धूलि पाऊँ मखाली। राधे श्याम वन्दना, सीताराम वन्दना, राधे श्याम वन्दना।
राधे श्याम वन्दना, सीताराम।
हिजो हामीले मङ्गलाचरणबाट भागवतको शुभारम्भ गर्यौं, जहाँ परम सत्यको ध्यान गर्नको निम्ति सिकाइदिनु भयो सत्यम परम धीमहि, त्यो परम सत्यको ध्यान गर्नु छ। सत्य धेरै ठाउँमा भनिन्छ, एउटा बजारमा गए पनि सत्यको बोलबाला हुन्छ, अन्यत्र गए पनि सत्यको विषयमा चर्चा हुन्छ, तर परम सत्य चाहिँ के हो र सत्य के हो? बोले भक्तवत्सल भगवान कि, त्यसको पछाडि पनि के घटाउनेहरू जस्तो लाग्छ। नबुझिने भएको छैन नि, मैले त्यही भएर सोधेको खासै। फेरि म बोल्छु तपाईँहरूले बुझ्नु भएन भने अर्थ भएन। बोले भक्तवत्सल भगवान की, वृन्दावन बिहारीलाल की जय जय श्री राधे।
जय जय।
बोले भक्तवत्सल भगवान की, वृन्दावन बिहारीलाल की। जन्मदै मृत्यु भएको बालकको रूपमा जन्मनुभयो। सारा ऋषिमुनिहरू वरिपरि बस्नुभयो। आज एकपटक पहिलोचोटि पाण्डव वंशमा कुनै वंशधरको उदय भएको, त्यो पनि मृत्यु भएको बच्चाको जन्म भयो, त्योभन्दा पीडा के होला। सबै वरिपरि बस्नुभयो र भगवानको नाम सङ्कीर्तन भयो। आज प्रभुको कृपाद्वारा यी बालकमा पुनः प्राणको सञ्चार भयो, त्यसैले यिनको नाम विष्णुरात भनेर राखियो। अब आमाको गर्भमा रक्षा गर्ने को होला? त्यो रक्षा गर्नेलाई खोज्न लाग्नुभयो, को होला रक्षा गर्ने? खोज्दै खोज्दै जाँदा उहाँको नाम परीक्षित भनेर पनि रहन गएको प्रसङ्ग। र अगाडि गएर पाण्डवहरू भगवत धामको निम्ति प्रस्थान गर्नुभएको कुरा र अगाडिको प्रसङ्गमा महाराज परीक्षितले कलीलाई निग्रह गर्नको निम्ति जुन कार्य गरिबक्स्यो, जहाँ कली आएर महाराज परीक्षितको पाउमा निछावर भए। तत्पश्चात चार स्थानहरू दिनुभयो, द्युतम पानम स्त्रिया सुना यत्रा धर्म चतुर्विध, जहाँ चार प्रकारका अधर्महरूको मार्गहरू छन्। जुवा, जुवामा धर्मले जितिँदैन कदापि, त्यसैले जुवामा गएर तिम्रो बास होस्, मदिरामा तिम्रो बास होस्, त्यति मात्र होइन अगाडि गएर हिंसामा बास होस्। र जहाँ आज राजा अब आश्रय त दिनुभयो कलीलाई, तर कहिलेकाहीँ आफूले गरेको कार्यद्वारा आफैलाई दुःख पनि हुन्छ नि, होइन? कहिलेकाहीँ आफैले निर्माण गरेको वस्तुद्वारा आफैले भयभीत हुनुपर्ने पनि हुन्छ। आज त्यस्तै भयो राजालाई, जहाँ कलीलाई वास त सुनमा दिनुभयो, अन्यायद्वारा आर्जित भएको धनमा तिम्रो वास होस्, तर उल्टो यिनैको शिरमा जब कलीको वास हो, अब त अत्यन्त पीडा, कस्तो कर्म हुन लाग्यो, धर्मात्मा राजाबाट अधर्मको पक्ष पोषण हुन लाग्यो। एकदा त्यही दिन मात्र हो जुन दिन कलीको वास हो, निस्कनु भयो हातमा धनुष लिएर, कसको निम्ति त भने शिकारको निमित्त। जुन समय शिकार मिलेनन्, किन मृग तृष्णा कदापि शान्त भन्ने कुरा हुँदैन। मनको चाहना, मनको कामना कहिले पूर्ण हुन्छ हजुर? कहिले पूर्ण हुँदैन। एउटा कामना पूर्ण भयो, अर्को कामना फेरि टाउकोमा शिरमा आइहाल्छ, त्यसलाई पार गरायो।
अब त पार भयो भने अर्को आएर पक्रन्छ, अब त्यसलाई पार गर्यो भने अर्को आएर पक्रन्छ। मनका चाहनाहरू कदापि तृष्णा पूर्ण हुन सकेन। अब त्यो मृग तृष्णामा दौडाउँदा दौड्दै जब ऋषिको पासमा पुग्नुभयो, गएर भन्नुहुन्छ, महाराज मलाई भोक लाग्यो, मलाई प्यास लाग्यो, केही कुरा खान दिनुहोस्, म तपाईँको पासमा माग्न भनेर आएको छु। ऋषिले बोल्नु भएन, किन? यदि यिनको हृदयभरि मैले त्यो तृष्णाको विजय गराउन सक्ने वस्तु दिन सकिनँ भने कदापि न यिनको उद्धार हुन्छ न मेरो कल्याण हुनेछ। बरु त्योभन्दा त मृषा समाधि, बरु व्यर्थको समाधिको रूपमा बस्नु नै कल्याण होला। विराजमान हुनुभयो। तब मरेको सर्प लगाइदिएर जब फर्कनुभयो राजा, राजालाई यिनैका पुत्र शमीकद्वारा, श्रृङ्गीद्वारा जब श्राप पर्यो, आजको 7 दिनमा तिम्रो मृत्यु हुनेछ। राजा जानुभयो, मृत्युलाई स्वीकार गरिबक्स्यो। किन? परम सत्यलाई स्वीकार नगरी सुख पनि छैन। जब स्वीकार गरे गङ्गाको तटमा सवारी भयो, जहाँ गएर गङ्गाको तटमा सारा ऋषिमुनिहरूको आगमन भएको छ, बीचमा राज भयो। राजा भन्न लाग्नुभयो, अब म जहाँसुकै जाउँ, जुनसुकै अवस्थामा मेरो जन्म होस्, तर भगवानका भक्तहरूसँग मेरो सम्बन्ध। तिनवटा कुराले हिजो कुन्तीले भन्नुभयो नि, लोकैषणा, वित्तैषणा र पुत्रैषणाद्वारा हरि विमुख बनाइदिन्छ जीवात्मालाई। आज यही कुरा नारदले गएर भन्नुभयो, बाबा देव देव नमस्तेस्तु भूत भावन पूर्वज तद्विजानीह यज्ञान मात्मतत्त्व निदर्शनम। त भगवानले भन्नुभयो, ब्रह्मदेव तपाईँ सृष्टिको बन्धनमा कदापि बाँधिनुहुन्न। जब मैले गरेँ भन्नुहुन्छ, तपाईँ अभिमान लिनुहुन्छ, तपाईँ तब बाँधिनुहुन्छ। जब अभिमानबाट शून्य हुनुहुन्छ, मैले गरेको होइन, मेरो प्रभुको सेवा गरेको यो भाव तपाईँमा उदय हुन्छ नि, तत्पश्चात तपाईँ बन्धनमा भन्ने कुरा हुँदै हुँदैन। जस्तो जबसम्म मेरो भनिन्छ तबसम्म बन्धनमा हो। कहिलेकाहीँ बाटोमा हिँडिन्छ नि, हिँड्दै गर्दा, गाडीमा हिँड्दै गर्दा कोही व्यक्ति बाटोमा एक्सिडेन्ट परेर छटपटाइराखेको देखिन्छ होइन, अब कोही उठाइराखेका छन्, कोही सेवा गरिराखेका छन्, के गरिराखेका छन्। त्यति बेला मनले के भन्छ भने कोही एउटा व्यक्ति बिचरा दुर्घटना परेछ, हामी त्यही भन्छौँ नि होइन, त्यहाँ उभिएर जाँदैनौँ, आफ्नो बाटो लाग्छौँ। जब पर पुगे पछाडि कसैले फोन गरिदियोस्, तपाईँको व्यक्ति फलानु ठाउँमा एक्सिडेन्ट परेर छटपटाइराखेको छ, अघिसम्म त चिनिएन, जब तपाईँको व्यक्ति त्यहाँ छ भनेर कसैले फोन गरिदियोस् त हामी झट्ट जहाँसुकैको जतिसुकै काम हो चटक्क छोडेर त्यो व्यक्तिको हेठा हामी जान्छौँ कि जाँदैनौँ? अब त्यो जानुको तात्पर्य के हो? त्यहाँ तपाईँको भन्ने जब जोडियो, मेरो भन्ने कुरा जब सम्बन्ध हो, त्यहाँ मोहले खिचिदियो, जीवात्मा पुग्दछ। त्यसैले मोह जहाँ मेरो भनिन्छ त्यहाँ दुःख छ। अब तेस्रो बताउनु भयो यो जगतको बारेमा, जगत के होला त? अब यो जगत संसारको बारेमा बताउनु भयो, यथा महान्ति भूतानि भूतेषु चावचेष्वनो। हे महाराज, सारा विश्व ब्रह्माण्ड जति छ, एक तिनकादेखि लिएर ब्रह्मा तक केवल म मात्र छु, म भन्दा भिन्न कोही पनि छैन। एउटा भुसुनाभित्र पनि रहेर चलाउने म नै हो। तर व्यक्तिले के भन्छ? भुसुना भन्छ, भुसुनाभित्र त म नै छु नि, होइन र? एउटा पशुभित्र पनि मै छु, एउटा पक्षीभित्र पनि मै छु। म नभएको ठाउँ कहीँ प्रविष्ट देखिने रूपमा, कहीँ अप्रविष्ट नदेखिने रूपमा, कहीँ जस्तो वृक्षमा पनि भगवानको रूप त कुनै न कुनैले छ, तर त्यहाँ नदेखिने रूपमा छ। तर जीवमा चलायमान हुनाले त्यहाँ अनुभव गर्न सकिन्छ परमात्मा छ त्यो भित्र। त्यसैले सारा जगतमा म भन्दा भिन्न कोही पनि छैन महाराज। र अन्तिममा भनिदिनु भयो तत्त्वको बारेमा, वास्तविक तत्त्व के हो त? अन्तिम तत्त्व जसले एतावानेव जिज्ञास्यं तत्त्व जिज्ञासुनात्मना अन्वय व्यतिरेकाभ्याम यत् स्यात् सर्वत्र सर्वदा। हे महाराज, अन्वय भक्ति मार्ग व्यतिरेक ज्ञान मार्ग। ज्ञान र भक्ति बिना कदापि प्रभुलाई जान्न सकिँदैन। त्यसैले जहाँ ज्ञान छ त्यहाँ भक्ति रूपी अमृत जब पर्दछ त्यो जीवात्माले बल्ल भगवानको अन्तिम गति स्वरूप तत्त्वलाई जान्न सक्दछ। यी चार कुराहरू चतुश्लोकी भागवतमा प्रदान गरिएको छ। अगाडि आज्ञा हो महाराज, तपाईँको वंशको बारेमा सुनाउँदैछु। तपाईँका पितामह पाण्डवहरूलाई कौरव दुर्योधनले बहुत पीडा दिए, बहुत पीडा दिए। त्यति मात्र होइन, एक रूपले बाहिरबाट आँखा नदेख्ने धृतराष्ट्र उनी बाहिरबाट एक प्रकारले आँखा पनि देख्दैनथे भने भित्रबाट पनि पुत्रहरूको मोहले मोहान्ध भएका थिए। यति मोहान्ध भए पुत्रहरू जे भन्थे त्यसैको पछि लाग्थे। सत के हो असत के हो यिनको पछाडि कदापि यिनी लागेन, केवल जे भन्छन् छोराहरू त्यसलाई तुरन्त पास गरिदिने। एक दिनको कुरा हो, तपाईँका पितामहहरूलाई लाक्षा भवनमा राखेर जलाउने सम्मको कुकृत्य यिनीहरूबाट भयो। अब अरू के भनौँ? यसो हेर्नुभयो, कतै क्रोध पो आयो कि, कतै यिनीमा अलिकति रिस जागृत पो भयो कि, यसो हेरेको छैन। अघि भन्दा पनि शीतल जस्तो देखिन्छ, आनन्द जस्तो देखिन्छ। अब फेरि भन्नुभयो, यदा सभायां कुरुदेव देव्या केशा विमर्शं सुतकर्म गर्ह्य। दुशासनको सभामा, जुन सभामा अस्पृश्य मेलाकिन द्रौपदीलाई जजुवामा हराए, खिच्दै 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 त्यो बेला जब लिएर आए, आँखाबाट बलिन्द्र रसका धारा बहाइन् उनले। मलाई बचाओ, मलाई बचाओ, मेरो इज्जतलाई बचाओ, प्रत्येकसँग गएर भेट मागे। तर कसैले पनि आएर बचाउन सकेन महाराज। केवल एउटै भगवान श्री हरिको कृपा हो, तब मात्र यिनको लाज रक्षा हो। त्यस्तो दुःख, त्यति पीडा फेरि हेर्नुहुन्छ यसो, कति अघिभन्दा क्रोध पो आयो कि, हेरेको छैन, झन् शान्त छ, आनन्द छ। आहा, अति शान्त आनन्द स्वरूप छ भने वास्तवमा कथा सुन्न योग्य यिनै रहेछन्, किन यिनले क्रोधलाई पनि विजय गरेका रहेछन्। अब राजाको फेरि परीक्षा गर्न लाग्नुभयो, आज्ञा हुन्छ। त्यति मात्र होइन, जब अश्वत्थामाले प्रहार गरेको ब्रह्मास्त्रद्वारा तपाईँ आमाको गर्भमा हुनुहुन्थ्यो, चारैतिरबाट अग्निका ज्वालाहरू बहन लागे। तब तपाईँकी आमा उत्तरा अब कसको शरणमा जाउँ? कसैले देखिन, जसलाई देखिन, मृत्युका पुतलाहरू मात्र देखिन उनले। र केवल शरणमा जान योग्य भनेको भगवान वासुदेव नै हो। यो निश्चय गरेर परमात्मा भगवान वासुदेवको चरण कमलमा जब गएर निछावर भइन्, कति भनौँ महाराज, तिम्रो आमाको गर्भमा प्रविष्ट भएर गर्भमा 10 महिनासम्म राज भएर तिमीलाई रक्षा गर्ने उनी भगवान श्री हरि होइबक्सन्थ्यो। उनी प्रभुको कृपाले मात्र तिमी त्यो अश्वत्थामाले प्रहार गरेको अग्निको ज्वाला ब्रह्मास्त्रबाट तिमी मुक्त हुन सक्यौ। अब यति भन्ने बित्तिकै यसो हेर्नुभयो, अगाडि हेरेको आज भगवानको दया सम्झनुभयो। आहा, मेरो प्रभुको दया, आमाको गर्भमा बस्दा मलाई प्रभुले आफ्नो कृपा गर्भमा गएर 9 महिना 9 महिनासम्म प्रभु पनि बस्यो। सम्झेको हेर्नुहोस् त, एक त जीवात्मा हुँ म त, परीक्षितले भनेको जीवात्मा हुँ म त, जीवात्माले गर्भको दुःख त पाउँछ, तर आज आफ्नो भक्तको लागि प्रभुले पनि गर्भमा गएर त गर्भको पीडा ग्रहण गरिबक्स्यो नाथ। आँखाबाट अश्रुका धाराहरू भए, सरक्क उठ्नुभयो। सुखदेवले अङ्कमाल गर्नुभयो, महाराज हो, उनी परमात्मा भगवान कृष्णको कृपाले नै आज तिमी यो संसार देख्न पाएका हो, यो संसारमा हिँड्न पाएका हो। आज प्रभुको दया सम्झेको, कस्तो दया होला, कति अनुग्रह होला, तर हामी सम्झँदैनौँ। हामी त के भन्छौँ, आफ्नो बलबुत्ताद्वारा हाम्रो यो ठाउँमा जन्म भएको, हाम्रो बलबुत्ताले होइन। यदि हरि कृपा थिएन भने कदापि हाम्रो जन्म हुने थिएन। बोले भक्तवत्सल भगवान की अब यसो हेर्नुमा वास्तवमा दृढ क्रोधलाई पनि विजय गरेका रहेछन्।
जय।
अब सुनाउँछु महाराज तिम्रो कथा सुन। एक समयको कुरा हो, भगवानलाई दूत बनाएर जब विदुरले कतै भगवानले केही कुरा बताइदिएदेखि अब दुर्योधनहरूले मान्थे कि सम्झाउन भनेर बोला, कहिले काहीँ हुन्छ नि हामी पनि होइन, कसैले भनेको मानेन भने होइन फलानुलाई ल्याएर केही भन्न लगाए त्यसले भनेको चाहिँ खान्छ कि त्यसले भन्छौँ नि हामीले, होइन? आज विदुरलाई के निश्चय थियो भने यदि एकपटक भगवानलाई ल्याएर कतै भगवानलाई सम्झाउन लगाउने हो भने कति यिनीहरूले सम्झन्थे र पाण्डवहरूमाथि कुकर्म यिनीहरूबाट रोकिन्थ्यो कि इच्छा यति मात्र हो। अब त आज भगवानलाई बोलाउनु भयो, प्रभु सवारी भयो, गएर दुर्योधनलाई सम्झाउनुहुन्छ, महाराज हेर्नुहोस् यस प्रकारको कर्म नगर्नुहोस् तपाईँहरूले। अह मान्दैन। के भन्छ दुर्योधन? कृष्ण तिमीलाई राजनीतिको बारेमा के थाहा? तिमी त गोठालो हो, गाईको गोठालो लाग्नेलाई राजाको धर्म राजनीतिको बारेमा थाहा होला? उसले गोठालो भन्यो। गोठालो कसको लागेको भगवान? अरूको गोठालो लागेको होइन, भक्तको गोठालो। हाम्रै गोठालो लागिरहेछ। कतै मेरो भक्त तल खस्छ कि, कतै मेरो भक्तले गलत कार्यमा अगाडि बढ्छ कि, अरूको गोठालो लागेको होइन प्रभु। अब अनेक प्रकारका वाणी बोल्ने बित्तिकै कसलाई असह्य हो भने विदुरलाई असह्य हो। जस्तो हजुरले कसैलाई आफ्नो घरमा पाहुना बनाएर बोलाउनु भयो, तपाईँका घरमा बसेको कोही व्यक्तिले तपाईँले बोलाएको पाहुनालाई अनादरयुक्त वाणी बोल्यो भने त्यो पाहुनालाई त बरु चित्त नदुख्ला, पहिलो चित्त कसलाई दुख्छ? हजुरलाई दुख्छ नि होइन? किन मैले बोलाएर ल्याएको व्यक्तिलाई कसैले गलत बोलिराखेको छ? आज प्रभुलाई त चित्त दुखिएन, किन संसारले गाली गरोस् के मतलब हो र? तर चित्त कसको दुख्यो त? यहाँ विदुर महाराजको दुख्यो हो। मैले बोलाएर ल्याएको मेरो प्रभुलाई आज यो प्रकारको अन्न सन्न अनेक वाणी यसो बोलिराखेको छ। अब भएन, एकपटक दाजुलाई गएर सम्झाउनु पर्यो। गएर भन्नुभयो धृतराष्ट्रलाई गएर, महाराज दाजु हेर्नुहोस्, यदि दुर्योधन रूपी कण्टकलाई यदि हामीले सन्तानको रूपमा राखिराख्ने हो भने यो त समाप्त हुन्छ हुन्छ, सारा वंशलाई नै यसले सखाप पार्नेछ। त्यसैले एउटा पुत्र त्यागेर सारा वंशको रक्षा हुन्छ भने के तपाईँ पुत्र त्याग्नुहुन्न? के पुत्र त्याग्नुहुन्न? त्यागिदिनुहोस्, त्यो प्रकारको पुत्रलाई नराख्नुहोस् दाजु। दुर्योधन त कस्तो हो? अदुष्ट व्यक्तिहरूको स्वभाव अरे। अब कसैले राम्रै कुरा गर्न लाग्यो भयो भने कतै मेरो कुरा गर्यो कि भनेर यसो गएर कान दिने बानी हुन्छ अरे, रिसण। त्यो बानी छ भने हामीमा पनि दुर्योधन प्रवृत्ति हो, त्यो प्रवृत्तिलाई त्याग्नुपर्छ। त्यसैले भागवत सुन्ने कथा मात्र होइन, यी पात्रभित्रका कुनै अवगुण हामीमा छन् भने कतै हामी नै दुर्योधन भएर जन्मेका हौँ कि। त्यसैले कसैले कुनै कार्य गरोस्, कसैले के स्तुति गाओस्, कसैले गाली गरोस्, कुनै कुराको परवाह नहोस्। जब तीर्थाटन गर्न भनेर निस्कनुभयो, अब समय व्यतीत हुँदै हुँदै गयो, यता द्वारकामा उत्पात हुन लागेछ। प्रभुले आज्ञा हो, जब ब्राह्मणको श्राप पर्यो, आजको 7 दिनभित्र हे द्वारकावासी हो, द्वारकामा उत्पात हुनेछ। त्यसैले तपाईँहरू द्वारकामा नबस्नुहोस् है, प्रवास क्षेत्र सवारी होस् भन्नुभयो। अब सबैले जान भने तयारी पनि भयो। तब त्यसै बेला उद्धव पर बसेर यसो हेर्नुभयो, जहाँ भगवान स्वयं राज भएको छ त्यो ठाउँमा उत्पात यो कहीँ हुन सक्ने कुरा हो? कतै प्रभुले आफ्नो लीलालाई सम्मरण गर्न लागेको त होइन? गएर पाउ पक्राउनु भएर भन्न लाग्नुभयो, प्रभु यदि हजुर जाने हो भने मलाई पनि साथमा लिएर सवारी होस् है। त्यो बेला उद्धवलाई भक्ति ज्ञान र वैराग्यको जब पाठ पढाउनु भयो र अन्तिममा आफ्नो चरण पादुका दिएर एक पीताम्बर ओढाइदिनु भयो र भन्नुभयो, उद्धव अब तपाईँ बद्र विशालमा जानुहोस् है। उद्धव आँखाभरि आँसु पार्नुभयो, बोल्न सक्नु भएन। आँखाभरि आँसु लिएर तब प्रभुको चरण पादुकाले शिरमा राख्नुभयो र बद्र विशालतर्फ जब निस्कनुभयो, कल्पना आयो बाटोमा एकपटक श्रीधाम वृन्दावनको दर्शन गर्न पाए पनि हुन्थ्यो। कस्तो होला त्यो धाम, प्रेमको खानी रसधाम वृन्दावन। यता विदुरले पनि विचार गर्नुभयो तीर्थाटनको क्रममा, म कति स्वार्थी रहेछु, कमसेकम अब मेरो रिस भनेको त दुर्योधनसँग थियो, भगवानसँग त होइन। कमसेकम जाने बेलामा जसलाई मैले बोलाएको हो त्यो प्रभुलाई कृष्ण म जाँदैछु है भनेको भए पनि त हुन्थ्यो नि। मैले कहिलेकाहीँ हुन्छ नि, कोही व्यक्तिलाई घरमा पाहुना बनाएर बोलाइयो, आफ्नो काम हतार त्यो फुत्त बाहिर निस्क्यो भने त्यसले के भन्ठान्ला, सम्झनुहोस् त। कमसेकम बोलाएपछि म जान्छु भनेर त हिँड्नु पर्थ्यो नि मैले। अब विदुरले विचार गर्नुभयो, त्यो प्रभुको धाम त धेरै टाढा छ, द्वारका जान त मलाई गाह्रो छ। तर जहाँ 11 वर्षसम्म भगवानले आफ्नो खाली चरणद्वारा लीला गरिबक्स्यो त्यो श्रीधाम वृन्दावन एकपटक गएर कतै यो शिर टेक्न पाएँ भने त्यहाँ हरिस्मृति हुन्थ्यो कि, यो विचार गरेर वृन्दावनतर्फ विदुर पनि लाग्नुभयो, यता उद्धव पनि वृन्दावनतर्फको यात्रा हुन लाग्यो। बोले भक्तवत्सल भगवान की यता उद्धव पश्चिमतर्फबाट वृन्दावनतर्फ भने उत्तरतर्फबाट विदुर जब यमुनाको तटमा पुग्नुभयो, यमुनाको तटमा पुग्दा अनौठो दृश्य देखियो।
जय।
परबाट एक पीताम्बर ओढेर शिरमा केवल प्रभुको चरण पादुका राखेर आँखाबाट बलिन्द्र रसका धारा बहाउँदै बहाउँदै कोही आएको जब देख्नुभयो, कालेन तावत यमुना उपेत्य तत्रोद्धवं भागवतं ददर्श। कयौं समय पछाडि भगवानको दर्शनको अभिलाषा लिएर वृन्दावनतर्फ यात्रा भएको जहाँ आज भगवानका भक्त, प्रिय भक्त सखा उद्धवलाई देख्ने बित्तिकै हृदय रहन सकेन, दौडँदै दौडँदै जानुभयो। गएर आज अङ्कमाल गरिबक्स्यो। कस्तो हो, सामान्य होइन। आलिङ्ग्य गाढं प्रणयेन भद्रम, आलिङ्गन गरे, अङ्कमाल गर्नुभयो र भन्नुभयो, महाराज के छ द्वारकामा सबै कुशल हो? प्रश्न गर्नु। आज जहाँ यो चर्चा भइराखेको छ, जहाँ दुई भक्तको भेट भइराखेको छ, महाराज कस्तो लाग्दैछ? एक त सुन हो, सुनमा अलिकति बासना पनि सुगन्ध भए कस्तो होला? त्यो सुन राम्रो छ, त्यहाँ बासना हुँदा कस्तो होला? त्यस्तै एक त वृन्दावन, वृन्दावनमा दुवै भक्तको भेट यस्तो दृढ आलिङ्गन भयो। आज त्यो भूमि भनेको यमुनाको पास, त्यो भूमिलाई भनिन्छ ज्ञान गुदडी भनेर भनिन्छ। वृन्दावनमा वंशीवटको पासमा त्यो स्थानको नाम नै ज्ञान गुदडी छ। त्यही भूमि हो जहाँबाट 1986 साल पौष 26 गतेबाट हरिनाम सङ्कीर्तनको नेपाल भूमिमा झन्डा फहराउनको निम्ति हाम्रो परम पूज्य रामगुरु पूज्य श्री केप्रसाद गौतमज्यूले त्यहाँबाट त्यो रसधारा ल्याएर नेपालमा शुभारम्भ गरिबक्सेको प्रिय भूमि नै श्रीधाम वृन्दावन ज्ञान गुदडी पुण्य भूमि। राधे गोविन्द श्री वृन्दावन राधे गोविन्द धाम की।
जय।
आज यसै धाममा जब दुई भक्तहरूको मिलन भयो तब आज्ञा भयो, महाराज आज तपाईँको जुन दर्शन भयो मलाई वृन्दावनमा, विदुरले भनेको के छ? सबै द्वारकामा कुशल हो, प्रद्युम्न अनिरुद्ध सङ्कर्षण, त्यति मात्र होइन, भगवानका अन्य सन्ततिहरू सबैलाई कुशल मङ्गल हो भन्नु। र अन्तिममा सोध्नुभयो के भगवान कृष्णलाई आनन्द छ, कुशल छ? यति प्रश्न सुन्ने बित्तिकै आज उद्धवको हृदय रहेन, डङरङ्ग पछाडि म बोल्न सक्नु। आखिर अन्तर्धान गराउनुको तात्पर्य के हो? तब अगाडि आज्ञा भयो, विदुर तपाईँले अहिलेसम्म थाहा पाउनु भएको रहेनछ, यति सुन्दर स्वरूप, यति सुन्दर स्वरूप, त्योभन्दा दयालु संसारमा को होला? त्यति दयालु। आज्ञा हुन्छ, जन्मेर आएको केही दिनमा नै पुतना मार्न भनेर प्रभुलाई जब आएकी थिए, स्तनमा विष लगाएर त्यो मार्न भनेर आएकी पुतनालाई पनि जसले आमाको गति दिएर उद्धार गर्यो, त्योभन्दा संसारमा दयालु को होला? अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसान्वे। मार्न भनेर आएकी पुतनालाई पनि आमाको गति दिने, त्योभन्दा संसारमा भजनीय र दयालुहरूको होला। आज त्यो दयालु प्रभुले छोडिबक्स्यो। अब भन्नुभयो विदुरले, प्रभु मलाई पनि त्यो भगवानका बाल लीलाहरू सुनाउनुहोस् न, ब्रजका लीलाहरू कस्ता कस्ता लीलाहरू भए, के के लीलाहरू भए, यी सारा लीलाहरू म सुन्न चाहन्छु महाराज। वर्ष 11 सम्मन ब्रजमा
वर्ष 11 सम्मन ब्रजमा
गाई बाछा चराउँदै,
गाई बाछा चराउँदै।
कस्ता कस्ता लीला भए होलान् 11 वर्षसम्म। सारा ब्रजवासीलाई त्यो प्रेम रसको रसास्वादन गराउनु प्रभुले। त्यति मात्र होइन, कालिय नागको उद्धार गर्नुभयो। सुरपति भनेको इन्द्र महाराजको अभिमानलाई प्रभुले चुर गरिबक्स्यो। अन्ततगत्वा प्रभुलाई प्रभुका सन्तानले चिन्न सकेनन् र आफूमा मधुमैरे पान गरे र यिनीहरू लड्दै भिड्दै भिड्दै यिनीहरूको प्राणान्त भयो। र आज अन्तिममा प्रभुले आदेश दिइबक्स्यो र म बद्री विशाल जान भनेर यो बाटो आएको हुँ, तपाईँसँग भेट भयो, मेरो जीवन धन्य भयो। बोले भक्तवत्सल भगवान की।
जय।
आफ्नो जीवनलाई धन्य मान्नुभयो। अब मलाई बताउनुहोस् न, त्यो अन्तिम समय भगवानले प्रदान गरिबक्सेको ज्ञान मलाई दिनुहोस् न महाराज, कस्तो कस्तो ज्ञान प्रभुले हजुरलाई प्रदान गर्नुभयो। तब यता उद्धवले आज्ञा भयो, विदुरजी, जब मलाई ज्ञान दिँदै हुनुहुन्थ्यो त्यो बेलामा मेरो साथमा मैत्रेयजी पनि हुनुहुन्थ्यो र मैत्रेयलाई आज्ञा भयो, मैत्रेय तपाईँले यो समय विदुर तीर्थाटनमा गएका छन्, उनी फर्केर आउनेछन्। जब उनी फर्केर आउनेछन् तब उनलाई यो सम्पूर्ण भागवत धर्म तपाईँले प्रदान गर्नु है, यो जिम्मा लगाइबक्सेको छ। यति सुन्ने बित्तिकै आज विदुरको हृदय रहन सकेन, जसलाई मैले अन्तिममा सम्झन सकिनँ त्यो प्रभुले आज मलाई अन्तिममा सम्झना गर्यो, योभन्दा महान के हो। त्यसैले यहाँबाट के सिकाएको भगवानले भने, यदि वातादि रोगेण मद्भक्ता माम च नस्मरेत्। अब भोलि कुन दिन कस्तो दिन आउँछ हामी भन्न सक्छौँ र सक्दैनौँ। हे भगवान, पहिलो प्रश्न गरेको, सुखाय कर्माणि करोति लोको। सारा जगतले के को निम्ति कर्म गरेको छ हजुर? सुखकै निम्ति होइन। हरेक कर्मको पछाडि के खोजेको छ? सुखै खोजेको छ नि। तर कस्तो भने जहाँ सुख खोजेर कर्म गरिन्छ उल्टो दुःख आइलाग्यो, उल्टो दुःख आइलाग्यो। त्यसैले त्यस्तो दुःखयुक्त सुख म खोजेर आएको होइन। अब मलाई त्यस्तो सुख दिनुहोस् जुन सुख हिजो पनि त्यत्तिकै होस्, आज पनि त्यत्तिकै होस् र अन्तकाल तक त्यत्तिकै रहोस्। त्यो सुख कहाँ भेटिन्छ महाराज? कहाँ भेटिएला त्यो सुख? जस्तो कहिलेकाहीँ हुन्छ नि, हजुरले खाना खान भने बोलाउनु भयो, आएर भोजन गरियो। भोजन गरे पछाडि हजुरले सोध्नुभयो, बाबु भोजन कस्तो छ भन्नुभयो। त्यो बेला मैले भने आजसम्म यति मिठो खाएकै थिएन, होइन, त्यति स्वादिलो। भोलि अर्को दिदीले बोलाउनु भयो, उहाँकोमा गइयो, उहाँले भोजन गराउनु भयो। भोजन गरिसकेपछि भन्नुभयो, बाबु भोजन कस्तो छ? हजुरले बनाएको यति स्वादिलो छ, आजसम्म यति मिठो खाएकै थिएन। अब भन्नुहोस्, हिजो खाएको फिक्का भयो कि भएन? हिजो पनि त्यसै भने हो, अब त्योभन्दा पनि मिठो खाएपछि हिजोको फिक्का भयो कि भएन? अब भोलि कसैले बोलाओस्, त्यहाँ गएर भन्दा पनि के भनिन्छ? आजसम्म यति स्वादिलो त खाएकै थिएन। अब हिजो खाएको पनि फिक्का भयो नि। हो, त्यस्तो फिक्का हुने त्यस्तो क्षणभङ्गुर सुखको म पछि लागेर आएको होइन। अब मलाई भन्नुहोस्, अनगिन्ती सुख, अनन्त सुख कहाँबाट प्राप्त हुन्छ? कहाँबाट त्यो सुख पाइएला? सुखको निम्ति कर्म गर्छ, उल्टो दुःख आउँछ। हेर्नुहोस् त, जिब्रोमा ट्वाक्क लागेको खाना पाए कति स्वादिलो हुन्छ नि, होइन? मरमसला पनि पुगोस्, अमिलो पनि पुगोस्, पिरो पनि होस्, होइन? तर त्यसको कारण भोलि आउने दुःख हामीले हेरेका छ, हामीले हेरेका छैनौँ। आजको सुखमा मस्त छ जीवात्मा, भोलि तुरुन्त देखिन्छ, जब शरीर पोल्छ, डाक्टरकोमा गयो भनिदिनुहुन्छ तपाईँले पिरो छोड्नुहोस्, तपाईँले नुन छोड्नुहोस्। हेर्नुहोस् त, हिजो सुख भएको कुरा अब आज त्यही दुःख भएन। अब नुन देख्दा भाग्नुपर्ने बेला आउँछ, रिस। कस्तो बेला आउँछ? हिजो हाम्रा पुर्खाहरू मकैको ढिँडो खानुहुन्थ्यो अरे, सुनिन्थ्यो नि, होइन? त्यो ढिँडो खान दिक्क भएर सहर बिस्तार बिस्तार छिर्दै छिर्दै चामल, त्यो पनि कहाँको भनेको देहरादुनको चिसो पानीको चामलको स्वाद बस्यो। अब सुखको निम्ति खाएको हौँ, बिस्तार बिस्तार त्यसैको मात्रा बढ्यो, शरीर पोल्न लाग्यो, डाक्टर कहाँ गयो, अब तपाईँले खाने भनेको भातको माड मात्र हो, खाना नखानुहोस्, अब सिद्धो खानेकुरा। हिजो खाएको सुख आज दुःख भयो कि भएन? त्यसैले भन्नुभयो त्यस्तो सुख हिजो जुन कुराको सुख थियो आज त्यही सुख दुःख हुन्छ भने त्यो दुःखयुक्त सुख मलाई चाहिएन। भन्नुहोस् कहाँ छ सुख, कहाँ होला सुख?
जो सुख मिल्दछ हरि भजनमा त्यो सुख त्रिभुवनमा छ कहाँ।
जो सुख मिल्दछ हरि भजनमा त्यो सुख त्रिभुवनमा छ कहाँ। हरि भजनमा त्यो सुख त्रिभुवनमा छ कहाँ।
जो सुख मिल्दछ हरि भजनमा त्यो सुख त्रिभुवनमा छ कहाँ।
जो सुख मिल्दछ हरि भजनमा त्यो सुख त्रिभुवनमा छ कहाँ।
हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे।
हरे हरे।
बोले भक्तवत्सल भगवान की जुन सुख भगवानको नाम संकीर्तनमा प्राप्त छ, संसारमा अरू कुनै सुख पनि त्यतिको पूर्ण सुखहरू छैन।
जय।
त्यसैले महाराज अब मलाई भन्नु, सुख कहाँ मिल्छ? खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ? कहाँ होला त्यो सुख? आफू मिटाई अरूलाई दिनु जहाँ छ। आफूले नखाएर पनि अर्कालाई खुवाउँदा आनन्द आउँछ भने सम्झनुहोस्, त्यहाँ भगवानको उदय भयो हृदयमा। त्योभन्दा सुख परको सुख अन्यत्र छैन। त्यसैले परसेवामा जति सुख छ, आफ्नो सेवा अर्काले गर्दा कदापि त्यो सुख प्राप्त हुँदैन। त्यसैले परसेवा नै मानवको परम सुखको स्वरूप हो। बोले भक्तवत्सल भगवान की अब मलाई बताउनुहोस् प्रभु, सृष्टिको बारेमा पनि सुन्न चाहन्छु भन्नु।
जय।
अरूको कथा सुन्दा सुन्दा त वाक्क भइसकेँ, तर भगवानसँग यदि जोडिन्छ सृष्टिको कथा भने त्यो कथा चाहिँ म सुन्न चाहन्छु, बताउनुहोस् कस्ता कस्ता कथा छन्। अर्थात् भगवानले सृष्टि कसरी अगाडि बढाइबक्स्यो, सृष्टि कसरी पूर्ण भए, सृष्टिमा कसरी प्राकट्य भए जीवात्माहरू, त्यो जीवात्माहरूको गतिको बारेमा म सुन्न चाहन्छु भन्नुभयो। तब अगाडि आज्ञा हुन्छ महाराज, तपाईँले जुन सृष्टिको विषय प्रश्न गर्नुभयो म बताउनेछु, ल सुन्नुहोस्। सबभन्दा पहिला प्रकृति र पुरुष, यसैमा जब क्षोभ भयो त्यहाँबाट महत्तत्वको प्राकट्य भयो। जब महत्तत्वमा पनि क्षोभ भयो, त्यसमा उथल पुथल भयो, त्यहीँबाट अहङ्कारको प्राकट्य भयो। त्यसै अहङ्कारबाट तीन तत्त्वहरूको प्राकट्य भयो, जहाँ सात्विक अहङ्कार, तामस अहङ्कार र राजस अहङ्कारको प्राकट्य भयो। राजस र तामसबाट इन्द्रियहरूको प्राकट्य हो भने सात्विकबाट इन्द्रियका अधिष्ठाता देवताहरूको प्राकट्य हो। त्यसैबाट चैतन्य स्वरूपको उजागर भयो, अर्थात् सृष्टि शुभारम्भ भयो। उनी ब्रह्मा र यिनी ब्रह्मालाई आदेश दिनुभयो, ब्रह्मदेव तपाईँ सृष्टि गर्नुहोस् है। असृष्टि अगाडि गर्न लाग्नुभयो। कैयौँ त्यस्ता सृष्टिहरू भए जुन सृष्टिबाट कदापि तृप्त हुन सक्नु भएन, त्यस्ता सृष्टिहरू भए अगाडि। आफ्नो हृदयलाई पनि शीतल भएन, शान्त भएन, हृदयलाई चैन भएन। तब ब्रह्माले जब सृष्टि अगाडि बढाउन लाग्नुभयो, पहिलो सृष्टि भनेको सनत कुमारहरू चार भाइको सृष्टि भयो। जब चार भाइको सृष्टि गर्नुभयो, औषधि अगाडि गएर बाबा के सेवा गरौँ भने, अब ब्रह्मा के भन्नुहुन्छ, बाबु हो तिमीहरू मेरो पहिलो सृष्टि हौ, ल जाऊ तिमीहरू सृष्टि अगाडि बढाऊ भन्नु। अब के भन्छन् यिनीहरू, बाबा हामी सृष्टि गर्न आएका होइनौँ, के गर्न आएका भनेको हामी भजन गर्न आएका हौँ भन्नु। भजन गर्न आएका, ल जाऊ सदैव 5 वर्षको उमेर हुनु परोस् भनेर श्राप दिनु। सदैव 5 वर्षकै उमेर। अब क्रोध पनि आयो नि त, किन छोराहरूले भनेको मानेन। अनि नमाने पछाडि क्रोधाद रुद्र समुद्भव, क्रोधबाट भगवान रुद्र भोलेनाथको प्राकट्य हो। कहाँ भने क्रोधको भाग भनेको यो बीचको भाग, दुवै भोकुटीको बीचको भाग। जब ज्यादा रिस उठ्छ नि त यो ठाउँ फटफटाउन थाल्छ। त्यसैले चन्दन लगाउने ठाउँ यो हरिशरण, शीतलको निम्ति चन्दन लगाउने हो। भगवान भोले बाबा प्राकट्य हुनुभयो। अब भनेको नमानौ श्राप दिनुहोला, अब भनेको मानौ सृष्टि गर्नु मनै छैन, बाबा के गरौँ भन्नुभयो। अब ब्रह्माले भन्नुभयो, भोलेनाथ अब तपाईँले सृष्टि गर्नुहोस् भन्नुभयो।
सृष्टि नगरी पनि भएन, पिताको आदेश छ, दाजु जस्तै श्राप पाइएला फेरि। तब सृष्टि अगाडि बढाउन लाग्नु, कस्तो सृष्टि गरिदिनु भयो त भने भूत प्रेत पिशाचहरू इत्यादिको सृष्टि गरिदिनु भयो। अब त्यो देखेपछि कस्तो देखियो त भने एकदम अनौठो खालको प्रकृति देखिन थाल्यो। अब ब्रह्मालाई बडो पीडा भयो, यस्ता खालका जन्म्यो भने त संसार ढाक्यो भने अलम वत्स भयो बाबु, भयो भयो, अब सृष्टि नगर, पुग्यो तिम्रो काम पूर्ण भयो, लजाऊ तिमीहरू। एक समय कुरा हो। यता चार भाइ सनत कुमारहरू भगवान नारायणको दर्शन गर्न भनेर जहाँ वैकुण्ठमा गएका थिए, जहाँ वैकुण्ठनाथको द्वारमा पुग्ने बित्तिकै अब जहाँ द्वारमा बसेका दुई भाइ जय र विजय नाम गरेका सेवकहरू, यिनीहरूले के भने चार बच्चाहरू हल्ला गर्दै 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 हरि शरणम हरि शरणम भन्दै आएका देखिए। अब देखेपछि ए बच्चा हौ, यहाँ हल्ला नगरे, हल्ला गर्ने ठाउँ हो, जाऊ जाऊ जाऊ, बच्चाहरू खेल्ने ठाउँ होइन यो, भगवानको ठाउँ हो भन्न थाले। अब यति भन्ने बित्तिकै सनत कुमारलाई बहुत पीडा भयो, किन सबभन्दा जेठोलाई बच्चा भनेर गाली गरिरहेको। र के भन्नुहुन्छ, यदि कसैले मेरा भक्तमाथि सन्तमाथि कुकर्महरू गर्छन् भने त्यसको हातै काटिदिए पनि कदापि पाप लाग्दैन। आज यिनीहरूले जुन दुष्कर्म तपाईँहरूमाथि गरे त्यसको क्षमा म माग्दछु महाराज। र प्रभुसँग यस प्रकार माफी मागे। अब यता तीन जन्मको निम्ति पछाडि पहिलो जन्ममा हिरण्यकशिपु र हिरण्याक्षको रूपमा दितिको गर्भमा यिनीहरू जन्मेका छन्। दोस्रो जन्ममा रावण र कुम्भकर्ण भएर जन्मने छन् र तेस्रो जन्ममा शिशुपाल र दन्तवक्त्र भएर यिनी जन्मने छन्। र यिनलाई उद्धार गर्न प्रत्येक समय प्रभुले अवतार लिएर स्वयं सवारी हुनुपर्नेछ। बोले भक्तवत्सल भगवान की।
जय।
अब यिनीहरूले के गर्न लागे, बल्ल बल्ल 100 वर्ष पछाडि जन्म भयो। 100 वर्ष पछाडि जन्म भइसके पश्चात आफ्नो उग्रता देखाउन थाले यिनीहरू। जब देखाउन लागे यता अब भगवान ब्रह्माले पनि आफ्नो सृष्टि प्रभुको इच्छा अनुसार अगाडि बढाउँदै बढाउँदै जब जानुभयो त्यो बेला आफ्नो शरीरलाई दुई भागमा विभाजन गरिदिनु भयो। जब दुई भागमा विभाजन गरिदिनु भयो, एक भागबाट स्वयम्भू मनु हुनुभयो, एक भागबाट शतरूपा महारानीको रूपमा दुई पुत्र र पुत्रीको जन्म भयो। आज शरीरलाई विभाजन गरेको हुनाले भनिदिनु भयो तिमीहरू विवाह गर, यहीँबाट सृष्टिको अगाडि होस्, अगाडि बढोस्। र त्यही दिनबाट मैथुन सृष्टिको मनु महाराजबाट पनि शुभारम्भ भएको हो। बोले भक्तवत्सल भगवान के।
जय।
अब भन्नुभयो बाबा के सेवा गरौँ भन्नु। अब ब्रह्माले आज्ञा हुन्छ, बाबु हो तिमीहरूले सृष्टि गर्नु है भन्नु। अब सृष्टि त गर्ने बाबा, तर हिरण्याक्षले पृथ्वीलाई लगेर रसातलमा लुकाएको छ, कसरी सृष्टि गरौँ भन्नु। पक्का कुनै उपाय गरौँ। अब त्यसै समय ब्रह्माजीलाई जब हाक्छु आयो, नाकबाट सूक्ष्म स्तोक भनेको बुढी औँठा समानको एक जीव जब बाहिर निस्केर आए, अनुहार बराहको जस्तो छ, सारा शरीर स्वयं भगवान बराह रूपमा नै प्राकट्य है बक्स्यो। बोले बराह भगवान की।
जय।
पनि क्रोध शान्त भएन। अन्ततगत्वा मानस सरोवरबाट भगवान छलाङ मारेर जब कोका नदी र कौशिकी नदीको तटमा गएर सङ्गममा जब डुबुल्की लगाउनु भयो, प्रभुको क्रोध शान्त भयो। अब भगवानले विचार गर्नुभयो मेरो लागि योग्य स्थान त यही रहेछ, म यहीँ बस्नेछु। त्यही दिनबाट भगवान कोका नदी र कौशिकी नदीको सङ्गम जहाँ आज बराह क्षेत्र भनिन्छ, त्यसै पुण्यभूमिमा बराह रूपमा आफ्नो कीर्ति जगतलाई प्रवाह गर्नको निम्ति राज भएको चाहिँ यज्ञेश्वर स्वरूपमा। बोले बराह भगवान की, बराह क्षेत्र धाम की। बराह भगवान जसको कृपाद्वारा यो पृथ्वीले पुनः नवीन जीवन्तता पाएकी छिन्। सृष्टिक्रम अगाडि बढ्दै बढ्दै गयो। अब यिनीलाई आदेश दिनु सृष्टि गर। सृष्टिको क्रममा यिनै स्वयम्भू मनुबाट तीन छोरीको जन्म भयो, आकुति, देवहूति र प्रसूति, तीन छोरीको जन्म भयो। दुई छोराहरू भए, एक जहाँ उत्तानपाद हुनुभयो, अर्को छोरामा महाराज प्रियव्रत हुनुभयो। दुई भाइ छोराहरू, तीन छोरीहरू। यिनै तीन छोरीहरूमध्ये माइली छोरीको विवाह कर्दमको साथमा भयो महाराज। यिनै कर्दमबाट नै भगवान स्वयं अंशावतारको रूपमा सांख्य शास्त्र योग शास्त्रको ज्ञाताको रूपमा स्वयं कपिलदेव भगवानको प्राकट्य भयो। बोले कपिलदेव भगवान की। यता राजाले आज्ञा भयो, प्रभु मलाई कपिलदेव भगवानको पूर्ण कथा सुनाइबक्सोस् न।
सारा कथाहरू म सुन्नको निम्ति लालायित भएको छु। तब अगाडि आज्ञा हुन्छ, महाराज एक समय कुरा हो, यता ब्रह्माजीले आफ्नो पुत्रहरूलाई आदेश दिनुभयो, बाबु हो जाऊ तिमीहरू सृष्टि अगाडि बढाऊ है भन्नु। अब सबै गए। यता कर्दमलाई पनि आदेश दिनुभयो, कर्दम तिमी पनि सृष्टि अगाडि बढाउनको निम्ति जङ्गलमा गएर तिमीले तपस्या गर्नु है। सरस्वती नदीको तटमा बसेर आज्ञा भयो, जानुभयो। कर्दम गएर तपस्या गर्न लाग्नुभयो। कति समय त भने 10,000 वर्षसम्म तपस्या गर्नुभयो भगवान। जुन दिन 10,000 वर्ष तपस्या पूर्ण भयो, आज त्यसै पुण्यभूमिमा स्वयं भगवान तपस्या फलीभूत गराउनको निम्ति प्राकट्य ही बक्स्यो। बोले भक्तवत्सल भगवान की। जब भगवान सवारी भयो, जुरक्क उठ्नुभयो, हात जोड्नुभयो, प्रभु मैले अरू चाहना गरेको होइन, केवल हजुर जस्तै सन्तान प्राप्तिको निम्ति मैले तपस्या गरेको हुँ भन्नु। कर्दमले भनेको, प्रभु म विवाह गर्छु, नगर्ने होइन, गर्छु, तर एउटा शर्त। भन्नुहोस् महाराज के शर्त हो भनेको, यदि हजुर जस्तै छोरा पाउँछु भने विवाह गर्छु, नत्र भने म विवाह गर्दिनँ भने। हजुर जस्तै। भगवानले आज्ञा भयो, कर्दम तपाईँको प्रेमले मलाई पनि खिचिदियो। आहा, अरू मागेको हो र म जस्तै छोरा माग्नु। अब भगवान जस्तै को होला? कोही छ? तपाईँ जस्तै अर्को अनुहार मिल्ला, उहाँ जस्तै अर्को अनुहार मिल्ला, भेटिन्छ। हो त्यो त फलानु जस्तो रहेछ, यो तिलानु जस्तो रहेछ, त्यो चाहिँ ठ्याक्कै मिल्यो भन्छ। तर भगवान जस्तो को हुन्छ? भगवान नै हुन्छ, अरू हुन्छ? भगवान जस्तो भगवान नै छ। त्यसैले भगवानले भन्नुभयो, कर्दम तपाईँको भजनले मेरो हृदय गदगद भयो। तपाईँ जस्ता निर्मल भक्तको घरमा म पुत्र भएर आउनु पाउनु मेरो पनि भाग्यको कुरा हो। त्यसैले म जस्तै होइन, म नै तपाईँको घरमा पुत्र भएर आउनेछु, म नै पुत्र भएर। यति सुन्ने बित्तिकै हृदय गदगद भयो, मेरो घरमा प्रभु सवारी हुन्छ, म विवाह गर्नेछु। अब भन्नुहोस् के को लागि विवाह गरेको हो? यहाँ लक्ष्य थियो कृष्ण प्राप्ति, प्रभु प्राप्ति हुन्छ भने म विवाह गर्नेछु। यदि हरि विमुख हुनुपर्छ भने म कदापि विवाह गर्दिनँ नाथ। अब त प्रभु बिस्तारै बिस्तारै छुट्ने समय आयो। भगवानलाई पनि भक्तबाट छुट्न कहाँ मन हुन्छ र? मन हुँदै हुँदैन। अब हामी केही दिन भेटेको व्यक्ति त छुट्ने बेला गाह्रो हुन्छ। यहाँ त अनन्त अनन्त कालदेखि हृदयमा उही छ। चाहे कुकुर योनिमा जाउँ, चाहे गधाको योनिमा जाउँ, सम्झनुहोस् त त्यहाँभित्र कृष्ण होइन र? त्यो बेला पनि हाम्रो सम्बन्ध कृष्णसँग होइन र? अब हामी त भन्छौँ आज आएर मानव भएर जन्मेर मात्र हामीले भजन गर्न पाएका होइन, होइन। त्यो बेला पनि सम्बन्ध त कृष्णसँगै हो हाम्रो, अरूसँग सम्बन्ध कदापि थिएन। तर भुसुक्क भुल्यौँ। आज यही कुरा जब भक्तबाट छुट्न पीडा भयो भगवानलाई, भगवानका आँखाबाट पनि अश्रुका धारा तप्प तप्प खसे। अहिलेको प्रथा यस्ता शर्तहरू यहाँ थिएनन्, न देवहूतिमा थियो न कर्दम। तर भन्नुभयो शर्त, कस्तो शर्त? महाराज आज्ञा होस्, जे भन्नुहुन्छ गर्न तयार छु। तब कर्दमले भन्नुभयो, देवहूति तिमी योग्य छौ, म विवाह त गर्छु, तर मैले विवाह गरे पछाडि जब सन्तान जन्मन्छन् नि, सन्तान जन्मे पछाडि यदि म भगवानको भजन गर्न जान पाउँछु जङ्गलमा भने म विवाह गर्छु, यदि भगवानको भजन छुट्छ भने म कदापि विवाह गर्दिनँ। अब सम्झनुहोस्, यदि आफ्नो धर्मबाट च्युत हुनुपर्छ भने कसैसँग विवाह गरौँ? कदापि गर्दैन। मेरो धर्मलाई अगाडि बढाउँदै बढाउँदै यदि तिमीले पनि सहायता बनेर अर्धाङ्गिनी बनेर कर्म गर्छौ भने तिम्रो साथमा विवाह हुन्छ। स्वीकार गर्नु अवश्य म सेवा गर्नेछु महाराज, विवाह गरिबक्छु। धुमधामसँग विवाह भयो। विवाह पूर्ण भएर जब राजाहरू फर्कनु भयो, अब कस्तो भयो नि देवहूतिको जीवन त। विवाह भएकै भोलिपल्टबाट आफ्नो पतिको छेउमा जानु, पतिको लागि भगवत सेवाको निम्ति वस्तुहरू तयारी गरिदिनु, पूजाका सामग्रीहरू तयारी गरिदिनु, कति सौभाग्य थियो। एक रुखमुनि गएर बस्नु, पतिले कथा सुनाउने, पत्नी सुन्ने, कस्तो होला त्यहाँ। यहाँ कुनै पति पत्नी भाव थिएन, केवल भक्त र भगवानका भक्त भक्त बीचको वार्तालाप, भगवत कथा। त्यहाँ कुनै पति र पत्नी बीचको भावहरू आएनन्। सेवा गर्दै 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 जानुभयो। जब केही समय पछाडि कर्दम भगवानको सेवा गर्दा गर्दै जब समाधिस्थ हुनुभयो, 1000 वर्षसम्म समाधि लाग्यो, सेवा छोड्नु भएन। 1000 वर्ष पछाडि यसो आँखा हेर्नुभयो, अगाडि हेरेको त कोही मैलो कुचैलो लगाएकी दुब्ली पातली केवल बरगदको दुधद्वारा केश बाँधिरहेकी त्यस्तै स्त्रीलाई देखेर भन्नुभयो, नानी तिमी को हौ भन्नुभयो। चिन्नु भएन। अब भनिदिन महाराज, 1000 वर्ष अगाडि मेरा पिताले कन्यादान हजुरलाई जुन प्रदान गरिबक्सेको हजुरकी धर्मपत्नी मेरो नाउँ हो देवहूति। बल्ल चिन्नु हो, मैले त भुसुक्क भएको रहेछु, बल्ल तिमीलाई चिने मैले। ल तिमीले सारा दुःख भोग्यौ, अब त्यो दुःखबाट तिमीलाई मैले मुक्त गराउनु पर्नेछ। बोले भक्तवत्सल भगवान की मुक्त गराउनेछु।
जय।
कामक विमानमा राख्नुभयो, किन सेवा गरेको सौभाग्य फल प्रदान गर्न खोजेको। कामक विमानमा राखेर जब आकाश मार्गमा विचरण गर्न लाग्नुभयो, त्यसै बेला कयौँ दासीहरूद्वारा सेवा गर्दै गर्दै अत्तरहरूमा स्नान गर्दै गर्दै सवारी भयो। त्यसै बखत यिनै देवहूतिबाट 9 छोरीहरूको जन्म भयो। जब 9 छोरीहरूको जन्म भयो, एक दिन कर्दमले भन्नुभयो, देवहूति म त कस्तो स्वार्थी रहेछु, मोहमा फसेको रहेछु। मैले त्यो बेला तिमीसँग एउटा शर्त गरेको थिएँ नि, सन्तान जन्मे पछाडि म जङ्गलमा भजन गर्न जान्छु है। आज हेर त एक मात्र होइन, 9 9 सन्तान जन्मे, अब पनि म घरमा बसौँ। तब देवहूतिले भन्नुभयो, महाराज त्यो बेला वास्तवमा हो भने पनि हो, तर सन्तान भन्ने त्यहाँ छोरा पनि भन्दिनँ, छोरी पनि भन्दिनँ। त्यसैले मलाई छोरीहरू जन्मे, अब एक छोरा प्रदान गर्नुहोस्, तत्पश्चात छोरीहरूको विवाह गरिदिनुहोस् र हजुर यहाँबाट जङ्गलको निम्ति प्रस्थान गर्नुहोस्। यो छोरा भन्ने शब्दले कर्दमलाई चस्स घोच्यो। अब भन्न लाग्नुभयो, देवहूति आज ठुलो कुरा तिमीले सम्झायो है, किन म त जङ्गलमा जान खोजेको थिएँ, त्यो दिन भगवानसँग पनि त एउटा शर्त गरेका थिएँ, तिमीसँग गरेको शर्त त मैले सम्झेँ, तर प्रभुसँग गरेको शर्त भुसुक्क भुलेछ। हामी पनि त्यस्तै गर्छौँ नि होइन, भगवानसँगको सङ्कल्प भुल्दछौँ, अर्काले भनेको सङ्कल्प चाहिँ सम्झिराखेका हुन्छ। त्यसरी सम्झनुपर्छ प्रभुसँग गरेका सङ्कल्पहरू। प्रभु मलाई मानव बनाएर पठायो, म हजुरको भजन गर्नेछु, गर्भमा गरेको सङ्कल्प छ, अगाडि आउँछ प्रसङ्ग त्यो। गर्भमा गरेको सङ्कल्प पूर्ण गरेर भनेर विराजमान भएका हुन्। आज त्यही सङ्कल्प जब सम्झाउनु भयो, अब कर्दमले आज्ञा भयो, देवहूति म कति भाग्यमानी रहेछु, जुन दिन प्रभुसँग मैले सङ्कल्प गरेको थिएँ, शर्त गरेको थिएँ, त्यो प्रभुको पुत्र भएर आउने बाणी थियो, अवश्य म भगवानको सवारी हुने समय भएछ, पुत्र रूपमा म धन्य भएँ। आज पर्खनुभयो यी 9 छोरी भनेका को हुन् त भने यी 9 छोरी नै नवधा भक्ति हुन्। जहाँ नवधा भक्तिको उदय हुन्छ त्यहाँ नै भगवानको प्राकट्य हुनेछ। गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
भगवान की, गोविन्द भगवान की जय। जय श्री राधे श्याम। यस प्रकार जब हृदयमा प्रभु प्रेमको उदय हुन लाग्यो, आज पर्खनु भयो त्यो समय बिस्तारै बिस्तारै समय अगाडि बढ्न लाग्यो। आज देवहूतिको हृदयमा प्रभुको आगमन भइरहेको छ। आमालाई अर्कै आनन्द छ, किन आफ्नो हृदयमा जगतको मालिक नै आएको छ। त्यो आमालाई आनन्द नहुने भन्ने कुरा भएन। समय व्यतीत भयो। केही समय पश्चात यिनी देवहूतिको गर्भबाट सांख्य शास्त्र र योग शास्त्रको ज्ञाताको रूपमा कपिलदेव भगवान प्राकट्य भइबक्स्यो। बोले कपिलदेव भगवान की। कपिलदेव भगवान जब प्राकट्य हुनुभयो, आज प्रभुको दर्शन पाउने बित्तिकै कर्दमजी सडकका अगाडि जानुभयो र पुत्र हो तापनि परमात्मा हो नि त, पुत्रको रूपमा जन्मिरहेको त परमात्मा हो। गएर पाउमा निछावर हुनुभयो, प्रभु मैले बोलेको कुरा नबुझाउनु हुँदैन, किन मैले भनेको छु सन्तान जन्मे पछाडि म जङ्गलमा भजन गर्न जान्छु है, जुन कुरा बोलेको थिएँ आज हजुर त आए सवारै है बक्स्यो, किन जगतको मालिक नै हजुर हो, मलाई थाहा छ। तर घरमा बसे भने भगवत भाव हुँदैन, पुत्र भाव हुन्छ, त्यहाँ मोह हुन्छ, त्यहाँ प्रेम हुँदैन। त्यसैले अब म जङ्गलमा जानेछु, तर जङ्गलमा गएर पनि कपिल मैले हजुरको पाउभन्दा दोस्राको भजन गर्दिनँ है, अवश्य म हजुरकै भजन गर्नेछु। अब भगवानले भन्नुभयो, बाबा सम्पूर्ण कर्मको अन्तिम गति भनेको भगवान नाम नै हो। नाम नभजिकन भवसागर पार हुन सकिँदैन। त्यसैले तपाईँले जङ्गलमा गएर पनि कर्मको सहारा नलिनुहोस् है बाबा। तपाईँले के गर्नुहोस् त भने हरिभजन गर्नुहोस्, भगवानको नाम सङ्कीर्तन गर्नुहोस्। नाम सङ्कीर्तन नभएसम्म पार हुन सक्नुहुन्न। आज पाउमा निछावर हुनुभयो, त्यहाँबाट बाबा कर्दम जङ्गलको निम्ति प्रस्थान गर्नुभयो। जब जङ्गलको निम्ति प्रस्थान गर्नुभयो, आमा देवहूतिलाई छटपटी हुन लाग्यो, म कति स्वार्थी रहेछु। जबसम्म पुत्रको दर्शन भएन तबसम्म पति चाहियो। आज पुत्रको दर्शन हुने बित्तिकै पतिलाई मैले त्यागेँ, म भन्दा स्वार्थी को होला। तर चित्तले को खोज्छ त भने पतिको अब के खायो होलान्, कसरी बस्यो होलान्, सेवा कसले गर्दो हो, सारा सेवा आफूले गरेको सम्झन लाग्नुभयो। तर पनि मोहको डोरी त काटिएको छैन। अखण्ड चिन्तन परमात्माको गर्नुपर्ने, तर चिन्तन जान्छ पतिको चिन्तन। अब जानुभयो पुत्र रूप कपिलको पासमा पुग्नुभयो। कपिलको पासमा गएर भन्नुहुन्छ, कपिल पाउ पक्राउनु भयो आमाले। आज नाताले छोरा हो नि, तर यहाँ छोरा भाव देख्नु भएन, परमात्मा भाव देखेर भन्नुहुन्छ, कपिल तिमी परमात्मा त हौ, तर मेरा पुत्र पनि हौ। अब म आज पुत्र भावले होइन, परमात्मा भावद्वारा तपाईँसँग केही कुरा गर्दैछु कपिल। आज सारा विषयहरूबाट अब वैराग्य हुन खोजिराखेको छु। तृप्त भएन मेरो हृदय, जति भोग गर्यो त्यति भोग गराउँदो गराउँदो लाग्ने, जति विषयहरूद्वारा यो हृदयलाई तृप्त गराउन खोज्यो त्यति ज्वालाहरू दन्कँदै दन्कँदै आउने। त्यसैले आमाले भन्नुभयो, निर्वेशना नितरां भूमन असत इन्द्रिय तर्षणा। यी इन्द्रियहरूलाई मैले शान्त गराउन सकिनँ। त्यसैले कपिल अब कसरी हुन्छ, एक त म मूर्ख हुँ, कसैले भन्ला हजुर, आफूले आफूलाई कसैले मूर्ख भन्ला? तर आज भगवानको पाउ पक्रेर आमाले भनेको, म जतिको संसारमा मूर्ख कोही पनि छैन, न पढ्न जाने छ न केही जाने छ। एक त म नारी पनि हुँ, मैले पढा पनि छैन, जाने पनि छैन, कुनै कुरा बुझ्न पनि बुझ्न सक्दिनँ कपिल, न तिम्रा ज्ञानहरू म बुझ्न सक्छु। आज तिम्रो शरणमा आएको छु, ल भन, अब यो भवसागर कसरी पार गरौँ? यो पिताको जुन मोह हो, आफ्नो पतिको मोह हो, त्यो मोहबाट म कसरी उपराम हुँ? त्यो बन्धनबाट मुक्त कसरी हुन सकिएला? म बन्धनमा बाँधिएको छु, म मुक्त हुन सकिनँ। आज तिम्रो पाउमा आएको छु, विषयले यसरी घेरे यसरी घेरे, अब मलाई विषयको भोग कदापि गर्नु छैन, कदापि गर्नु छैन। एक त नारी हो, त्यहाँमाथि मूर्ख पनि छु, हुन त तिमी दिव्य ज्ञान देऊला, त्यो ज्ञान पनि लिन सक्ने क्षमता ममा छैन। आमा तल बसेर भने, त्यसैले जो तल बसेर खाली हुन्छ त्यो नि भरिँदै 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 आउने हो। आमाले तल राखेर त्यो अमृत तत्त्व आफ्नो हृदयमा भर्न खोज्नुभयो। तब भगवानले आज्ञा भयो, आमा एउटा कुरा भनौँ, यदि तपाईँ मुक्त हुने भने एउटा बाटो देखाइदिन्छु। जस्तो हामी ढोकामा ताला लगाउँछौँ नि होइन, त्यो ताला खोल्ने साँचो र बन्द गर्ने साँचो एउटै हुन्छ कि फरक हुन्छ? हजुर एउटै हुन्छ। एकतर्फ घुमाए ताला लाग्छ, अर्कोतर्फ घुमाए ताला बन्द हुन्छ। त्यस्तै आमा, यो शरीर भनेको पनि एउटा ताला हो। त्यो तालाको चाबी हामी भित्रै छ। त्यो चाबी भनेको मन हो आमा। त्यो मन यदि मतर्फ लगाउनु भयो मुक्त हुनुभयो, विषयतर्फ लगाउनु भयो हजुर बन्धनमा बाँधिनुहुन्छ। त्यसैले तपाईँ यदि बन्धनबाट मुक्त हुने हो भने मतर्फ अर्थात् तपाईँको मनलाई ल्यागेर एकपटक मेरो पाउमा जोडिदिनुहोस् न है आमा। यति गर्नुभयो भने तपाईँको जीवन धन्य हुन्छ। यदि हरि र हरमा भगवानमा भेद गरिन्छ भने त्यसले पनि मलाई पाउँदैन, त्यो पनि मदेखि टाढा भयो। त्यसैले भगवान, मैले हिजो बताएँ नि, सृष्टि गर्न ब्रह्मा आउनुभयो, पालन गर्न विष्णु हुनुभयो, संहार गर्न स्वयं शिवजी हुनुभयो, तर मूलभूत तत्त्व भगवान नारायण नै हो नि। त्यसैले कहिले पनि कसैलाई पनि भेद गर्नु हुँदैन। हामी शरीरगत भेद नगर्नुहोस् है आमा भन्नु। यदि भेद गर्नु भने म टाढा हुन्छु। किन? सम्पूर्ण प्राणीभित्र म नै छु र प्राणीभित्र रहेको मलाई नै नदेखिकन यदि प्राणीको द्रोह गर्छ भने मन्दिरमा गएर जतिसुकै पूजा गरोस् न मलाई पाउँदैन, तर प्राणीको सेवा गरेर मन्दिरमा गएर अनि मात्र मलाई खोज्छ भने त्यो जीवात्माले कण कणमा मलाई पाउनेछ। त्यसैले जहाँ प्राणीको सेवा हुन्छ त्यहाँ म प्रसन्न हुनेछु, तब त्यो जीवात्माले मलाई भेट्टाउँछ। त्यसैले आमा, अब मेरो नाम के हो? मलाई काल पनि भन्दछन्, विष्णु पनि भन्दछन्। भगवानले भने यद भयात वाति वातोयम सूर्यस्तपति मत भयात, मेरो भयद्वारा सूर्य पनि आफ्नो कार्य गरिराखेका छन्, मेरै डरले वायुले पनि कार्य गरिराखेका छन्, त्यसैले आमा यो कुरा सम्झेर यी प्रकृति पनि मेरा रूप हुन्, यो सम्झेर प्रकृतिलाई पनि भेद नगर्नुहोस् है भन्नु सम्झाउनु भयो। र अगाडि भन्न लाग्नु, यति गर्दा गर्दै पनि जीवात्मा मान्दैन आमा, अब के गर्छ त उसले? जन्मन्छ, जन्मेर आए पछाडि कुकर्महरू गर्न थाल्दछ। जब कुकर्म गर्दै गर्दै जान्छ, सत्कर्ममा मन लागेन। जब सत्कर्ममा मन लागेन, नलागे पछाडि जस्तो कर्म गर्यो तदनुसारको उसले पुनः अर्को जन्ममा पुनः शरीरको प्राप्त गर्छ। फेरि पनि जन्मन्छ, फेरि पनि मर्छ, फेरि पनि जन्मन्छ। एक पटक होइन, बार बार पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। यदि यो चक्रबाट मुक्त हुने हो भने हे जीव, तिमी भगवानकै भजन गर। भजन नगरिकन, भगवानको शरण नपरिकन मुक्त हुन सकिँदैन भन्नुभयो। तर पनि भजन गर्दैन, सम्झाएको छ नि, तर पनि भजन गर्दैन। के गर्छ ऊ? उमेर हुन्जेल सबैलाई आफ्नो बलको तुजुक देखाउँछ रे। हरिशरण हेर्नुहोस्, उमेर हुन्जेल सबैलाई आफ्नो बल पराक्रमको तुजुक देखाउँछ। अब के भन्छ रे उमेर हुन्जेल? अहिले भजन गर्ने हो र बुढो भएपछि गरौँला भन्छ रे। अब भोलि बुढो नभइकन मरियो भने भजन छुटेन। बुढो हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ। अब के गर्छ? कुकर्म गर्न थाल्दछ, आफ्नो बल मिच्याइद्वारा कुकर्महरू गर्दै जान्छ। ए बाबु राम्रो काम गरेन भने गरेर के हुन्छ भन्छ, कदापि गर्दैन। अब बिस्तार बिस्तार समय अगाडि बढ्दै बढ्दै जान्छ। सधैँ एउटै रूप त हाम्रो हुन्छ र? कदापि हुँदैन। हिजोको रूप आज छैन, आजको रूप भोलि हुँदैन। हिजो बाल अवस्था थियौँ, त्यहाँबाट पौगण्ड अवस्थामा आयौँ, त्यहाँबाट कुमार अवस्थामा आयौँ, त्यहाँबाट यौवन अवस्थामा आयौँ, त्यहाँबाट बिस्तार बिस्तार अब वृद्ध अवस्थातर्फ ढल्कँदैछ शरीरहरू। अब त्यो बेलामा पनि के गर्छ? कर्महरू गर्छ, तर आफ्नो परिवार पोस्न अर्थात् पाल्नको निम्ति मात्रै, तर एकपटक पनि हरि स्मृतिको निम्ति, भगवानको सेवाको निम्ति कदापि सत्कर्महरू गर्दैन। अब त बिस्तार बिस्तार सन्तानहरू पनि जन्मन्छन्, उनीहरूलाई पाल्न थाल्छ, पोषण गर्छ, अनेक कर्महरू गर्छ। बिस्तार बिस्तार शरीरको धर्म हो, शरीर जीर्ण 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 हुँदै जान्छ। अब हिजोसम्म राम्रो भएको शरीर बिस्तार बिस्तार कुरूप हुन थाल्दछ। अब हिजोसम्म सारा परिवार प्रेम गर्थे, अब आज दाँत खुस्के, मुखबाट रियाल बग्न लाग्यो, नाकबाट सिगानहरू बग्न लागे। हिजोसम्म सँगै बसेर खाँदा प्रेम मान्ने परिवारहरू अब बिस्तार घिन मानेर त्याग्न थाल्छन्। यो हामी सबैको कथा हो, यो केवल भागवतमा बताएको कथा मात्र होइन। भोलि हामी सबैले भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यही नआओस् भन्नको निम्ति भगवानको भजन गर्ने हो आजदेखि। अब त बिस्तारै बिस्तारै शरीर कुरूप हुन थाल्दछ। अब घरमा काम गर्न नसकेपछि जसरी खेती गर्ने किसानले आफ्नो गोरुले जोत्न छोडे पछाडि लगेर खेतमा छोडिदिन्छ नि, त्यस्तै लगेर अब कि त वृद्धाश्रम कि त कहाँ हरि।